आजका मुख्य समाचार यस प्रकार छ। ओलीको टिप्पणी, चर्चित भनिएकाहरू नै नसामा लट्ठिएको अवस्थामा भेटिन्छन्। सिन्धुलीमा कर्फ्यू, आगलागी मृत्यु प्रकरणपछि तनाव। बालेन कुलमानबीच फेरि वार्ता, सहमतिनजिक। बंगलादेशमा फेरि मारिए अर्का हिन्दु युवक। टर्कीमा ठूलो आतंकवादी योजना विफल, 115 सन्दिग्ध पक्राउ। फागुन 21 को निर्वाचन नयाँ शक्तिको उदयको आधार, कुलमान घिसिङ। शीतलनिवासमा शीर्ष तीन नेताको भेट, ओली आक्रोशित। अब पूरा समाचार। काठमाडौँ, पुस 10। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा चर्चित भनिएका कतिपय व्यक्तिहरू दुर्व्यसनमा फसेको भन्दै कडा टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद दिने कार्यक्रममा बोल्दै ओलीले यस्तो बताउनु भएको हो।
आज देशको एउटा समस्या के हो भने युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ। त्यो समस्यालाई हाम्रो पंक्तिले एउटा आदर्शको रूपमा, एउटा नमुनाको रूपमा देखाएको छ। देशका चर्चित भनेका मान्छेहरू नसामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नसामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुनेछु।
ओलीको यो अभिव्यक्तिले यतिबेला सामाजिक सञ्जालमा नयाँ बहस छेडेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले कमलामाई नगरपालिका 4 क्षेत्रमा आज साँझ 8:30 देखि शुक्रबार बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। पुस 6 गते धुरा बजारमा 32 वर्षीया सुशीला घिसिङ बोमजनको आगलागीमा मृत्यु भएपछि स्थानीय आक्रोश, ढुङ्गामुढा र हुलदङ्गा बढेपछि शान्ति सुरक्षामा खलल पुग्ने अवस्था देखिएको प्रशासनले जनाएको छ। कर्फ्यू अवधिमा अत्यावश्यक बाहेक आवत जावत, भेला, जुलुस र 5 जनाभन्दा बढीको जमघट निषेध गरिएको छ। घटनामा संलग्न भएको आशंकामा मृतककी सासू, ससुरा र नन्द प्रहरी नियन्त्रणमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र भौतिक पूर्वाधार, ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङबीच बिहिबार बेलुका पुनः छलफल भएको छ। बेलुका 8:30 बजेदेखि सुरु भएको वार्ता निष्कर्षोन्मुख रहेको घिसिङ निकट स्रोतले जनाएको छ। यसअघि बिहिबार बिहान पनि ललितपुर ज्वागलमा दुवैबीच छलफल भएको थियो। निर्वाचन आयोगमा उज्यालो नेपाल पार्टी र देश विकास पार्टी छुट्टा छुट्टै दर्ता भइसकेका छन्। बंगलादेशको राजबारी जिल्लामा 29 वर्षीय हिन्दू युवक अमृत मण्डल उर्फ सम्राटलाई कुटीकुटी मारिएको छ। बुधबार राति होसेनडाङ्गा गाउँमा जबरजस्ती चन्दा असुलीको आरोपमा भिडले कुटपिट गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि अमृतका सहयोगी मोहम्मद सलिम पक्राउ परेका छन् र 2 हतियार बरामद गरिएको छ। शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। यसअघि पनि ढाका नजिकै डिसेम्बर 18 मा अर्को हिन्दू युवकको हत्या भएपछि घटनाले तनाव बढाएको छ। टर्कीका अधिकारीहरूले क्रिसमस र नयाँ वर्षको पूर्व सन्ध्यामा आक्रमण गर्ने इस्लामिक स्टेट IS समूहको षड्यन्त्र विफल पारेका छन्। इस्तानबुलका प्रमुख सरकारी वकिलका अनुसार सहरका 124 स्थानमा छापा मार्दा हतियार, गोलाबारूद र कागजातसहित 115 सन्दिग्ध पक्राउ परेका छन् भने 22 जनाको खोजी भइरहेको छ। अधिकारीहरूका अनुसार IS समर्थकहरूले गैरमुस्लिम व्यक्ति र कार्यक्रमलाई लक्ष्य गर्दै आक्रमणको योजना बनाइरहेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले फागुन 21 गतेको निर्वाचनलाई नयाँ शक्तिहरूको उदयको प्रस्थानबिन्दु बनाउनु पर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटन कार्यक्रममा उनले जेन जी आन्दोलनपछि बनेको सरकारले तोकिएकै समयमा चुनाव गर्ने दावी गर्दै चुनावलाई केवल मतदान प्रक्रियामा सीमित नगर्न आग्रह गरे।
विकृति विसङ्गतिलाई अन्त्य गर्दै देशमा आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। यस विषयमा म यहाँहरूलाई केही कुराहरू जानकारी गर्न चाहन्छु। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ।
पुरानै शक्तिहरू दोहोरिए देशका लागि दुर्भाग्य हुने उल्लेख गर्दै उनले नयाँ नेतृत्वको एकताका लागि उज्यालो नेपाल पार्टीले अग्रसरता लिने विश्वास व्यक्त गरे। जेनजी आन्दोलनको 3 महिनापछि राष्ट्रपति निवास शीतलनिवासमा प्रधानमन्त्री सुशीला कार्की, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। राष्ट्रपतिले निर्वाचनको विकल्प नरहेको भन्दै त्यसलाई सफल बनाउन आग्रह गरे। छलफलमा ओली आक्रोशित देखिए। उनले जेनजी आन्दोलन छानबिनका लागि बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोग खारेज गर्न र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरे। सरकार चुनाव गराउन असक्षम भएको आरोप पनि लगाए। प्रधानमन्त्री कार्की भने लचिलो रूपमा प्रस्तुत भइन् र बाध्यताले सरकारको नेतृत्व लिएको बताउँदै समयमै चुनाव गराएर सत्ता दलहरूलाई हस्तान्तरण गर्न चाहेको स्पष्ट पारिन्। बालुवाटार स्रोतका अनुसार ओलीका केही मागप्रति सरकार लचिलो बन्ने संकेत देखिएको छ र आयोगले ओलीको बयान लिन घरमै जाने तयारी गरेको छ।